नमस्कार, सरोकार टेलिभिजनको यात्रा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। यात्रा बिनाको जीवन, जीवन बिनाको यात्रा कल्पना समेत गर्न सक्दैनौँ। त्यसैले त जीवन छ, यात्रा जारी छ, अनि यात्रा जारी छ त जीवन पनि छ। हो, हाम्रो हरेक पल समय यात्रासँग जोडिएको छ। कुनै यात्रा कठिन हुन्छन् त कुनै सहज, त कुनै रोमाञ्चक पनि। कुनै न कुनै बहानामा जीवनमा यात्रा निरन्तर चलिरहन्छ। जीवनमा गरिएका गर्न सकिने रोचक र रोमाञ्चक यात्राहरू जसले अरूलाई पनि यात्रा गर्न प्रेरित गरोस्, ती ठाउँ जहाँ पुग्न नसक्नेहरूका लागि पनि सरल र सहज रूपमा पुर्याउने उद्देश्यका साथ हामीले यो यात्रा कार्यक्रम लिएर आएका हौँ। नयाँ कुरा जान्न र बुझ्न चाहनेहरूका लागि यात्रा उपयुक्त माध्यम हुन सक्छ। यात्राले एक प्रकारको गति मात्र दिँदैन, यसले मानिसलाई फुर्तिलो र स्वस्थ पनि बनाउँछ। यात्रा कठिन हुन्छन्, जोखिमपूर्ण हुन्छन्, तर यात्रामा देखिएका र भेटिएका दृश्यले यात्रालाई रोचक र रोमाञ्चक पनि बनाउँछ अनि नयाँ सम्भावनाको खोजी पनि गर्छ। आउनुहोस्, आज पनि हामी यात्रा गर्दै नयाँ गन्तव्य र विकासको सम्भावनाको खोजी गरौँ। यहाँबाट भने हाम्रो यात्रा तल इलुकसम्म यही मोटर चढेर हुनेछ।
ढुङ्गा झऱ्यो हो? ठिक छ, काम छ नि त।
मोटरको यात्रा इलुक हुँदै अलि तल आएपछि फेरि पैदल यात्रा नै सुरु भयो।
के हो, रामबर जाने भयो? ल है पार्वती दाइ, बिस्तारी।
अब यो यात्रा चाहिँ यस ठाउँकै निकै जोखिमपूर्ण यात्रा हो। अब डोरी समातेर फेरि उकालो चढ्नुपर्छ।
एकदम जोखिमपूर्ण यात्रा गर्नुपर्ने छ। अब हामीले माथि डोरी चढेर
हुरहुरेको भिर पुग्नका लागि हामी यो डाँडोमा डोरी समातेर उकालो चढिरहेका छौँ। यो भिरमा उकालो उक्लन सहज होस् भनेर यसरी डोरी पनि राखिएको छ।
पुरै खुट्टा दुखिसक्यो।
त्यति सजिलो छैन यहाँको। है, त्यो भिरालो बाटो छ।
त्यो यस्तो 2 किलोमिटर त्यो भिर खन्छ होइन, तल पुल बन्दैछ। हिजो डिसाएर म हामी पर्खेर हेरेको त्यो हो। अब यो चाहिँ अब सानिमाले यो फ्ल्याग जोड्नको 3 किलोमिटरसम्म चाहिँ यो सानिमाले लान्छ कि 3 किलोमिटर उता चाहिँ अब उसको प्रोजेक्ट एरिया पर्दैन, अब त्यो हामीले गर्नु पर्यो। अहिले अब यसको अर्थ के रहने भयो भने नि सरस्वती हाम्रो यो भिजिटले के कुरो देख्यो भने अहिले हामीले चाहिँ लप्ची सडक लान पनि लप्ची अब यता अप्पर लप्चीले पनि गर्दैछ होइन, अप्पर लप्चीले पनि गर्दै गर्दै गरिसकेपछि अहिले हामीले हतार हतार यो बाटो अब फेरि यो लानु पऱ्यो भने यो के अरे हामीले खानाकाठोबाट इलुकबाट उता जानु पऱ्यो। अब इलुक भने त्यो हामीले खाना हिजो फुटी खाँचोबाट उता जानु त जङ्गली एरिया हो नि त। अब त्यो त इआइए गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने 5-6 महिना त त्यत्तिकै गर्नु त लाग्ने भयो भन्ने भएन, त्यो एप्रुभ गर्नु त लाग्यो नि त। त्यो सुटुट गर्नु पऱ्यो, गर्नु के गर्नु पऱ्यो। यता अहिले लप्चीको जनताले रोड पनि छिटो ल्याओस् भन्ने पनि छैन, रोड उनीहरूले उहाँ पुर्याउने उद्देश्य पनि उनीहरूको छैन, किनभने यो चाहिँ हाम्रो बुद्धिस्ट भर्जिन रहोस् भन्ने उनीहरूको भित्री चाहना त्यो छ भने अब हामीले सडकको नाम फलाक अब अहिले लप्ची छ, त्यसलाई लप्चीलाई फलाक गर्नुको निम्ति चाहिँ हामीले फेरि एउटा उहाँहरूले फाइल उठाएर फेरि क्याबिनेटले निर्णय गर्नुपर्ने कुरो पनि एउटा छ।
ल्यान्ड चाहिँ रहोस् भन्ने।
तपाईँहरूको भनाइ उहाँहरूको यही हो। अहिले हामीले चाहिँ के गर्नु भन्दा अब अहिले चाहिँ रोड यो हाइड्रो प्रोजेक्टले पनि बनाउँदै जाओस् भने अलिकति चाहिँ अघि उहाँको कुरो चाहिँ के हो भने यो भिजिटले चाहिँ के देख्यो भने अहिलेको 20 करोडको बजेट चाहिँ सिंहटीबाट नै परु लाम्बरसम्म चाहिँ कालो पोतो गर्ने गरौँ भने त्यो चाहिँ अहिले काम देखिने हो कि भन्ने कुरो चाहिँ त्यो कुरो पनि आइरहेको छ कि।
यो ठाउँबाट भने फलाक र लप्ची जाने ठाउँ छुटिन्छ। खोलापारी पूर्वतर्फ फलाक र उत्तरतर्फ जहाँबाट हामी आयौँ त्यता लप्ची जाने बाटो हो। यहाँबाट करिब 2 किलोमिटर जति सडक र यो खराने भिरमा पुल हाल्न सके चीन र नेपाल बीच फलाक नाकालाई सञ्चालन गर्न सहज हुने देखिन्छ। खराने खोलामा सडक निर्माण कार्य भइरहेकाले यो ठाउँको यात्रा गर्न निकै जोखिम छ।
जोगिएर जाउँ है साथीहरू, जोगिएर, यो चाहिँ एकदम जोग्यौँ।
हामी पनि निकै सम्हालिँदै डोरी समात्दै एकपछि अर्को गर्दै ओह्रालो लाग्दैछौँ।
पालै पालो गरौँ, पालै पालो। एकजना चिप्ल्यो भने फेरि सबलाई तलै पुऱ्याउँछन् फेरि।
ओहो, अब भने यो भिरालो चट्टाने भिर पहराबाट तल झर्नुपर्ने, यो पनि यही डोरी समाउँदै काठबाट बनेका यी फल्याकहरूमा टेक्दै हामी निकै सावधानी अपनाउँदै तल झर्नुपर्ने हुन्छ।
यो हुरहुरे भिरमा चाहिँ एकदमै डरलाग्दो अवस्थाको बाटो हामीले पार गरेर आएका छौँ। एकदमै गाह्रो छ बाटो, अप्ठ्यारो छ यो ठाउँमा चाहिँ। यो यात्राकै सबैभन्दा कठिन जोखिमपूर्ण यात्रा छ। यहाँबाट तल खस्यो भने त निकै तल पुग्नु, निकै तल, निकै तल।
यो बाटो निकै जोखिमपूर्ण पनि छ। लप्ची आवजावत गर्ने यो परम्परागत पैदल यात्रा गर्ने बाटो पनि हो। लप्चीमा बसोबास गर्ने यहाँका स्थानीय बासिन्दाहरूले वर्षौंदेखि यो भिरको बाटोमा आफ्नो ज्यानकै माया मारेर ओहोरदोहोर गर्नुपर्ने पीडा रहिआएको छ।
नलडौँ है सर, सोधेर मात्र लड्ने गरौँ। सोधौँ कि मलाई, सोधौँ कि लड्नु अगाडि कृपया सोध्नु होला। ल लडिसक्नुभयो। ल है, हामीले तरेको पहिलो झोलुङ्गे पुलमा आइयो। ओ फाइनल्ली अब हामीले तरेको पहिलो झोलुङ्गे पुल आइपुगेका छौँ। भाइ किन रोक्यो कि तिमीहरू जाने होइन
बारी अलिअलि काम गरिरह नि, त्यही भएर अलिक
हो र? अनि यो बेला गयो भने के हुन्छ त भाइ?
टाउकोमा ढुङ्गा आउने भयो।
आउँछ हो,
आउँछ मजा। काल खोज्न जाने हो कि यतिर जानु भने।
त्यही भएर बसेको।
यो खराने खोलादेखि यो हुरुरेको भिर माथिपट्टि पनि ठाउँ ठाउँमा सडक बनाइराखिएकाले, माथि सडक खन्ने कार्य भइरहेकाले यदि हावा चल्यो भने पनि माथिबाट ढुङ्गा खस्न सक्छ। यो निकै जोखिमपूर्ण यात्रा रहेको छ। त्यसैले हामी निकै सम्हालिँदै अगाडि बढिराखेका छौँ।
त्यहाँ चाहिँ सडक निर्माण कार्य पनि चलिरहेको भएर माथि ब्लास्टिङ सबै भइरहेछ। अब हामी त्यही भएर अलिकति रोकेर सबै एकैचोटि बढ्दैछौँ।
एउटा हाम्रो सानो गल्तीले पनि हाम्रो ज्यान जान सक्छ यो बाटोमा। त्यसकारण निकै ध्यान दिएर निकै जोखिमपूर्ण रूपमा एकदमै ध्यान दिँदै अगाडि बढिराखेका छौँ।
बड्डाहरूलाई के त बड्डो
एकदमै ध्यान दिँदै अगाडि बढिराखेका छौँ। यदि खुट्टा चिप्लियो भने यो भिरबाट सिधै तल खसियो भने हामी सिधै तल तामाकोसीमा पुग्छौँ।
त्यो सानो सानो ढुङ्गा झरिरहेको छ, धुलो झरिरहेको छ, सानो सानो ढुङ्गा झरिरहेको छ।
कहाली लाग्दो छ यो बाटो, निकै भिरालो पनि छ। तर यही भिरालो र डरलाग्दो भएका कारण यहाँका मानिसहरूले यो बाटोमा ठाउँ ठाउँमा डोरी राखिएको छ। यसले पनि यो बाटो कति जोखिमपूर्ण छ, कति डरलाग्दो छ भन्ने कुरा पुष्टि गर्छ।
निकै चुनौती छ यो बाटो, निकै भिरालो बाटो, त्यहाँ माथि खनिरहेको पहिरै पहिरो गएको बाटो छ। सम्हालिँदै हामी अगाडि बढिरहेको छौँ। My God. Finally अस्तिको हाम्रो भ्रमण सम्पन्न भएन त दाइ।
अत्यन्तै छोटो, अत्यन्तै प्रभावकारी र उपलब्धिमूलक रह्यो।
अब भने हामी खरानी खोलाको टुप्पोमा पुग्यौँ। यहाँबाट अब हाम्रो पैदल यात्रा सकियो। यहाँसम्म हामीलाई साथ सहयोग गर्ने दाजुभाइहरूलाई फेरि भेटौँ है र राम्रोसँग बस्नुहोस् है भनेर हामी बिदावारी भयौँ।
छोटो तथा रमाइलो हेभी ट्रेकिङ गर्दै हामी फर्केका छौँ।
ठाडो उकालो छ, निकै स फ भइरहेछ, चढ्न कठिन छ। हिजो बिहान एकदम जोसका साथ लप्चे हेर्ने इनर्जीका साथ दौडाइ थियो। अब यात्रा छोटियो, अलिअलि थकाइ।
लप्ची पुगेर
हामी फर्क्यौँ माथि बाटोमा। ये
नाइस।
आयो है आयो। ल यस, फाइनल्ली हाम्रो यात्रा, पैदल यात्रा लप्चेसम्मको गएर फर्किने यात्रा पैदल सकिएको छ, सफल भएको छ।
सहज पक्कै थिएन, रहर भन्ने थियो एकदम।
ओके, सहज थिएन होइन, रहर थियो। ल, तपाईँ कुन ठाउँबाट यहाँ आउनुभएको?
म बर्दियाबाट।
बर्दियाबाट। अनि लप्चे कस्तो लाग्यो, ठाउँ कस्तो रहेछ?
एकदमै वन्डरफुल, ब्युटिफुल, एकदम एकदम।
राम्रो लाग्यो।
रहर चाहिँ निकै थियो जाने क्रम।
के के देख्नुभयो त यहाँ, के के देख्न पाउनुभयो?
यहाँ तालदेखि लगेर गुम्बाहरू, पन्छीहरू सबै कुराहरू देखियो। झारल भन्ने कुरा पनि देखियो, जब कि मैले देखेकै थिएन, म तराईको मान्छे हो।
हिमालहरू प्रशस्तै देखियो।
हिमालहरू एकदम, हिमालहरू त पुरै थियो, अनि हिउँहरू देखेँ मैले। हिउँ पर्दो चाहिँ नजिकबाट देखाएको थिएन। एकदम धेरै खुसी लागेको छ। सबै जेन्ट्सहरूको ग्याङमा म एक्लै भएर पनि सोचेको चाहिँ थिएन, जस रमाइलो चाहिँ भयो।
तपाईँको परिचय?
मेरो नाम कल्पना शर्मा, घर बर्दिया, दुलेरिया नगरपालिका वार्ड नम्बर 4 मा पर्छ। हाल म बिगु गाउँपालिका वार्ड नम्बर 8 मा कार्यरत छु।
ट्रेकिङ प्लान चाहिँ सफल भयो।
अब हामी फर्किन्छौँ
हामी फर्किन्छौँ लामो बगरबाट। हामी लप्चे गुम्बा हुँदै फेरि लामो बगरको यो खरानी टार भन्ने ठाउँमा आइपुग्यो।
काठमाडौँ।
अब यहाँबाट हामी सिधै काठमाडौँको लागि तयारी छ। धन्यवाद।
ल धन्यवाद, तपाईँहरूले निकै हाम्रो यात्रामा साथ दिनुभयो। तपाईँको नाम? कस्तो लाग्यो यात्रा?
राम्रो लाग्यो सर।
हो, ल धन्यवाद तपाईँलाई। तपाईँको नाम?
मेरो मदनबहादुर बुढा।
कस्तो लाग्यो हामीसँगको यात्रा?
एकदम रमाइलो लाग्यो। मन्त्रीजीसँग भेट हुँदा हामीलाई एकदम उमङ्ग लाग्यो, एकदम राम्रो।
सरोकार टिभीसँग हिँड्दा नि?
हाम्रो अग्रज साथीहरूसँग हिँड्दाखेरि, हाम्रो पत्रकार बिन्दुहरूसँग हिँड्दाखेरि एकदम राम्रो लाग्यो सर।
ल भाइ, तपाईँको नाम?
मेरो हेमराज थापा मगर।
कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
के भन्नुहुन्छ हाम्रो यात्रामा?
के रमाइलो, मन्त्री साहबसँग हिँड्नु पाइयो, हजुरहरूसँग हिँड्नु पाइयो, धेरै खुसी लाग्यो।
ल ल भाइ, यङ भाइ, ल thank you है, रमाइलो लाग्यो दुई दिन भए पनि हामीले हाम्रो यात्रामा उहाँहरूसँग निकै हँसी मजाक गऱ्यौँ, यात्रालाई निकै सहज बनायौँ।
एकदम।
उहाँहरू पश्चिमका मानिस, हामी काठमाडौँबाट पुगेका, तर त्यो ठाउँमा पुग्दा एउटै परिवार जसरी हामीले यात्रा गऱ्यौँ। त्यसकारण हामीले उहाँहरूसँग बिदावरी पनि भयौँ। आज हामी फेरि थाङजुङबादेखि खतरनाक डरलाग्दो हुरुरेको भिर खराने खोलाको बाटो हुँदै लामाबगर भएर चरीकोटसम्मको यात्रा तय गर्नेछौँ। तपाईँलाई आजको हाम्रो यात्रा कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह र सुझाव भए तलको ठेगानामा हामीलाई पठाउन सक्नुहुन्छ। आजको यात्रा कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।